चार बुँदे सहमतिलाई गलत भनेका छौँ। त्यसको दुई कारणले हामीले गलत भनेका छौँ। त्यसले चार बुँदे सहमतिले मधेसमा या तराईमा क्रान्तिकारी भूमि सुधार गर्ने कुराको विरोध गर्छ, जुन चाहिँ नितान्त आवश्यक छ मधेसको लागि। सबैभन्दा बढी सामन्तवादी उत्पादन सम्बन्ध मधेसमा नै कायम भएको छ र बढी क्रान्तिकारी भूमि सुधार लागू हुने भनेको पनि मधेस नै हो। त्यो चार बुँदे सहमतिमा क्रान्तिकारी भूमि सुधार लागू नगर्ने खालको सम्झौता गरिएको छ। दोस्रो कुरा, अहिले हाम्रो राष्ट्रको एउटा प्रमुख मुद्दा भनेको राष्ट्रिय स्वाधीनता हो। त्यो चार बुँदे सहमतिले चाहिँ राष्ट्रिय स्वाधीनतामाथि पनि गम्भीर प्रकारको प्रश्न खडा गरेको हुनाले हामीले त्यसको विरोध गर्यौँ र पार्टीमा भित्र मात्रै विरोध गरेनौँ कि पार्टीभन्दा बाहिर पनि विरोध गरेका छौँ। त्यसकारण त्यही चार बुँदे सहमतिलाई अहिले पुनर्पुष्टि गर्ने र त्यसलाई लागू गर्ने जुन चाहिँ त्यहाँ निर्णय गरिएको छ त्यसलाई हामी
अपराधीहरू समेत रातारात नागरिकता प्राप्त गरेका छन् यस प्रकारको प्रक्रियाभित्रबाट, जसले गर्दाखेरि नेपाल राष्ट्र एक हिसाबले लज्जित हुनुपर्ने खालको स्थिति छ। त्यस अर्थमा नागरिकताको विषयलाई सस्तो र खेलवाडको विषय बनाइनु हुँदैन भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता छ। वास्तवमा भन्नुहुन्छ भने मधेसी समुदायका व्यक्तिहरूले नागरिकता नपाउनुका पछाडिको कारण मधेसमा रहेको सामन्तवाद नै मुख्य कारण थियो, जसले मोहियानी हक दिनुपर्छ भन्ने नाममा आफूमा आश्रित रहेका किसानहरूलाई नागरिकता दिने कुराबाट रोक्यो। तराईको नागरिकताको समस्या भनेको त्यहाँका सामन्तहरूले सिर्जना गरेको समस्या थियो। त्यसको पछाडिको मूल कारण के थियो भन्दाखेरि नागरिकता दिएपछि मोही हक कायम हुन्छ, मोही हकबाट वञ्चित गर्नका लागि नागरिकता नदिने खालको प्रयासको परिणाम थियो, जसलाई राज्यले विशेष कानुन बनाएर सम्बोधन गरिसकेका छ। मधेसी दलहरू समेतको सहमतिमा एक पटकका लागि भनेर कानुनमा विशेष व्यवस्था गरिकन चाहिँ जन्मसिद्ध नागरिकहरूलाई नागरिकता दिने खालको कुरा भएको थियो, जसमा मधेसी मोर्चाले हस्ताक्षर गरेका थिए, सहमति गरेका थिए। त्यसका आधारमा एक पटकका लागि भनेर कानुन संशोधन गरिएको थियो। आफैले गरेको सहमतिका विपरीत अनुचित ढङ्गले निर्देशन जारी गर्ने, अनुचित दबाब दिएर सत्ताको बार्गेनिङ गर्न ती कुराहरूलाई स्थापित गर्न खोज्ने र अन्ततोगत्वा त्यो कसले प्राप्त गर्ने त भन्दाखेरि चाहिँ आपराधिक समूहले त्यो नागरिकताको लाभ उठाउने र दोहोरो नागरिकता प्राप्त गर्ने प्रवृत्ति बढ्दै जाने र त्यसले भारतीय निर्वाचन समेत प्रभावित भयो भन्ने खालका प्रश्नहरू हामीमाथि उठ्ने अवस्थाभित्र चाहिँ यो विषयलाई सामान्य घटनाका रूपमा लिनु हुँदैन, यसलाई एउटा गम्भीर विषयका रूपमा लिनुपर्छ। समस्या छ भने समाधान कसरी गर्ने राष्ट्रिय छलफलको विषय बन्न सक्छ, तर दुईवटा पार्टी सरकारमा रहेका पार्टी बसेर चाहिँ हामी चाहिँ संविधान पनि संशोधन गर्छौँ, कानुन पनि बनाउँछौँ, सबै गर्छौँ, निर्देशन पनि जारी गर्छौँ र चाहेका मान्छेलाई नागरिकता दिन्छौँ भन्ने खालको कुरा चाहिँ सर्वथा अनुचित कुरा हो र यस्ता विषयहरूलाई चाहिँ सस्तो र खेलवाडको विषय बनाइनु हुँदैन भन्ने कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु। नेपाली नागरिकले
छ यो सरकारले चाहेको शान्ति प्रक्रिया र संविधान निर्माणको काममा जोड पुग्छ भनेर उहाँको जोड थियो। उहाँले जसरी नागरिकतावाला सवालमा अहिले गृह मन्त्रालयबाट एउटा परिपत्र भएको थियो र त्यो परिपत्रमाथि सर्वोच्चले स्टे अर्डर गरेको छ, अहिलेको अवस्था त्यो हो। र जन्मसिद्धको आधारमा नागरिकता पाएका नेपालीका छोराछोरीहरू अहिले नागरिकताबाट विहीन हुनुपर्ने अवस्था छ। त्यसलाई हामी यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्ने सवालमा प्रधानमन्त्रीज्यूले ल संविधान संशोधन गरेर हुन्छ भने सरकारको तर्फबाट र माओवादीको तर्फबाट यसमा हामी साथ दिन्छौँ, संविधान संशोधन गरेर जाउँ, यो समस्यालाई निकास दिउँ। यो नेपाली सेनालाई लोकतान्त्रिक बनाउनुपर्छ, लोकतान्त्रिकरण गर्नुपर्छ भने यो माओवादीको पनि एजेन्डा हो। त्यसैले यो मोर्चाको मात्र होइन, माओवादीको एजेन्डा भएकोले यसमा माओवादी पार्टी, सम्पूर्ण माओवादी पार्टी मोर्चासँग साथमा रहन्छ र यो प्रक्रियालाई अगाडि बढाउनुहोस् भनेर प्रधानमन्त्रीज्यू आफ्नो त्यही रक्षामन्त्री र गृहमन्त्री, रक्षामन्त्री र अर्थमन्त्रीज्यूलाई निर्देश गर्नुभयो।
र राष्ट्र सहमति हुनु अत्यन्त आवश्यक छ र राष्ट्रिय सहमतिले नै सबै प्रब्लमलाई सल्भ गर्छ। र जुन हामीले राष्ट्रिय एकता मेलमिलापलाई नेपाली काङ्ग्रेसले जहिले पनि अगाडि बढाएको छ र बढाउँछ र यो क्यान्टोनमेन्टहरू खाली भयो र सेनाको व्यवस्थापन भयो भनेदेखि नेपाली काङ्ग्रेसले सोच्न सक्छ यो सरकारमा जोइन गर्ने नगर्ने त्यो कुरा हामी सोच्न सक्छौँ।